बालेन सरकारले पेन्सन पकाएका सरकारी कर्मचारीहरूलाई बर्खास्त गरेको छ। सरकारले सरकारी सेवाबाट अवकाश पाएका, निवृत्ति भरण पेन्सन वा उपदान बुझिरहेका व्यक्तिहरूलाई सरकारी सेवाबाट बर्खास्त गरेको हो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबैतिर परिपत्र जारी गर्दै 2083 साउन 1 गतेदेखि त्यस्ता कर्मचारीलाई सेवा निरन्तरता नदिई धन्यवाद सहित विदाई गर्न निर्देशन दिएको छ। रविलाई थुनामुक्त गर्दै रासोपालाई 2/3 बहुमत नजिक पुर्याउन भूमिका खेल्ने न्यायाधीशलाई चिठा परेको छ। उच्च अदालत बुटवलका तत्कालीन न्यायाधीश वासुदेव आचार्यलाई न्याय परिषदले विशेष अदालतको अध्यक्षमा नियुक्त गरेसँगै चिठा परेको हो। उक्त अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश आचार्य र तेजनारायण पौडेलको इजलासले गत पुस 3 गते रविलाई थुनामुक्त गर्न आदेश दिएको थियो। आदेश लगतै रवि बिगो बराबरको 2 करोड 74 लाख रुपैयाँ धरौटी राखेर थुनामुक्त भएका थिए। थुनामुक्त भए लगतै रविले बालेनसँग सहकार्य गर्दै रासोपालाई 2/3 बहुमत सहितको पहिलो दल बनाएका थिए। अदालतले रविलाई रिहा नगरेको भए यो सम्भावना थिएन। विशेष अदालतले भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू हेर्ने गरेको छ। देउवा दम्पति नेपाल आउने मिति तोकिएको छ। उपचारका लागि सिंगापुर पुगेका नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व मन्त्री समेत रहेकी उनकी पत्नी डाक्टर आर्जु राणा आगामी साउन 29 गते नेपाल फर्किने भएका छन्। देउवा निकटस्थ स्रोतका अनुसार आगामी अगस्त 14 अर्थात् साउन 29 गते नेपाल फर्किने तयारी रहेको छ। स्वास्थ्य अवस्था सामान्य भइसकेकाले नेपाल आउन लागेको स्रोतको दावी छ। नेपाल विद्युत प्राधिकरणबाट आएको गोप्य सूचनाले ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठलाई झस्काएको छ। बारम्बार झ्यापझ्याप बत्ती जाने समस्या खोजिरहेको प्राधिकरणले कपर बिनाका ट्रान्सफर्मर राखिएको पाइएपछि मन्त्री श्रेष्ठ समेत झस्किएका हुन्। कपर बिनाको ट्रान्सफर्मर खरिद गरेर ठूलो घोटाला गरिएको सूचनापछि उनले छानबिन समिति बनाएर छानबिन थालेका छन्। प्राधिकरणका कर्मचारीका अनुसार कपर बिनाका ट्रान्सफर्मर कम गुणस्तरका हुने र लोड धान्न नसक्दा पड्किने खतरा हुन्छ। मिटर ब्याजी, सुदखोर र जाली फटामाथि बालेन सरकार निर्मम बनेको छ। नक्कली तमसुक बनाई ऋणीको ढाड सेक्ने मिटर ब्याजीलाई गम्भीर आर्थिक अपराधी करार गर्दै हदैसम्मको कारवाही गर्न बालेन सरकार अघि बढेको छ। जनकपुरदेखि पैदल काठमाडौँ आउन लागेका मिटर ब्याज पीडितहरूसँग भएको सहमतिको मस्यौदा अनुसार जालसाजीपूर्वक गरिएको तमसुक, दृष्टिबन्धक, ऋण दिनुअघि बाध्यकारी रूपमा लिएका चेक तथा जग्गा पास गरेर दिएको ऋण लगायतका कारोबार खारेज गरी यस्तो अपराध गर्नेलाई गम्भीर आर्थिक अपराधी करार गर्ने गरी कानुन बनाइनेछ। बालेन सरकारले सरकारी कर्मचारीहरूको मनोबल बढाएको छ। सरकारको पेलानले कामको प्रेसरमा रहेका सरकारी कर्मचारीहरूलाई 21% दरले तलब बढाएर मनोबल उच्च राखेका हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत बढाएको 21% तलब आजदेखि अर्थात् साउन 1 गतेदेखि कार्यान्वयनमा आएसँगै कर्मचारीमा खुसियाली छाएको छ। 3 वर्षपछि तलब बढ्दा धेरैले सरकारको पेलान बिर्सिएर आफूलाई मानसिक रूपमा तयार पारेका छन्। कोशी प्रदेशमा तोकिएको भन्दा अगावै निर्वाचन हुने सम्भावना बढेको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको कोशी प्रदेश सरकार ढलेमा प्रदेशसभा विघटन भई तोकिएको समयभन्दा अगावै चुनाव हुने खतरा बढेको हो। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्नो सरकार ढलेको खण्डमा संविधान अनुसार संसद विघटन भई प्रदेशसभा निर्वाचन नहुने दावी गरेका छन्। एमाले र कांग्रेसको गठबन्धन टुटेसँगै प्रदेश सरकारहरू ढलिरहेका छन्। बालेन सरकारले 1 रुपैयाँको सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 1 रुपैयाँको सिक्काबाट नेपालको चुच्चे नक्सा हटाएर मुस्ताङ स्थित लो घ्याकर घर गुम्बाको आकृति राख्ने निर्णय गरेको हो। हिजोको बैठकले नेपाल राष्ट्र बैंकलाई 1 र 2 रुपैयाँ दरका नयाँ सिक्का टकमरी गर्न स्वीकृति दिएको जनाइएको छ। बैंकका अधिकारीहरूले नयाँ सिक्काको विद्यमान आकार, तौल, धातु र डिजाइन परिवर्तन हुने बताएका छन्।
सरकारले जेलभित्रै पति पत्नीका लागि छुट्टै कोठाको सुविधा दिने भएको छ। सरकारले ल्याएको कारागार नियमावली 2083मा श्रीमान वा श्रीमती मध्ये कोही एक जेल परेपछि उनीहरू सधैँका लागि अलग हुने बाध्यताको अन्त्य गर्दै जेलभित्र विशेष दाम्पत्य कोठाको व्यवस्था गरिने उल्लेख छ। नयाँ नियमावलीमा 2 वा सोभन्दा बढी सन्तान नभएका र विवाहदाता प्रमाणित भएका बन्दीहरूका लागि कारागारभित्रै पति पत्नी सँगै बस्न पाउने दाम्पत्य कोठाको व्यवस्था गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले रमिता देखाएका छन्। संसारमा कहीँ पनि नभएको एउटै मन्त्रालयमा बानियाले तीन तीनजना मन्त्रीलाई जिम्मेवारी तोकेर लोक हँसाएका छन्। 14 मन्त्रालय घटाएर 8 कायम गर्ने क्रममा खारेज भएका 6 जना मन्त्रालयका मन्त्रीलाई तीन तीन मन्त्रालय जिम्मा लगाएका छन्। उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयमा बिन्दु श्रेष्ठ, जयराम थापा, सुरेन्द्र श्रेष्ठले जिम्मेवारी पाउँदा किरण थापा मगर, उर्मिला नेपाल र कञ्चन चन्द्र बादेको भागमा स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय परेको छ। मन्त्रीलाई सम्बन्धित मन्त्रालयको विभाग समेत तोकिएको छ।
बालेनले आफ्नो भागको महामन्त्रीमा सुदीप ढकाललाई सिफारिस गरेका छन्। भूपदेव शाहका लागि भनेर राखिएको रासोपाको महामन्त्री पदमा प्रधानमन्त्री बालेन शाहले सुदीप ढकालको नाम अगाडि सारेका हुन्। पहिलो महाधिवेशनबाट 1439 मतसहित केन्द्रीय सदस्य बनेका ढकाल हाल प्रधानमन्त्री शाहको सचिवालयमा प्रशासन प्रमुखका रूपमा कार्यरत छन्। महामन्त्री पदमा रहँदा भूपदेव शाहको भूमिका सन्तोषजनक नभएको भन्दै बालेनले ढकाललाई अगाडि सारेको बुझिएको छ। विष्णु पौडेलमाथि लागेको आरोप ठहर नभएपछि रिहा भएका छन्। दीपक भट्ट प्रकरणमा जोडेर सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका पूर्व अर्थमन्त्री पौडेललाई विशेष अदालतले संलग्नता खुल्ने ठोस आधार र प्रमाण नदेखिएको भन्दै रिहा गरेको हो। थुन्चेक बहसपछि न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले उनलाई साधारण तारिकमा छोड्न आदेश गरेको हो। चुनावमा प्रधानमन्त्री बालेनलाई 8 करोड पर्ने कार प्रयोग गर्न दिएका कमल किशोर मालपानीको बयानका आधारमा पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा मुद्दा दायर गरेको थियो।